सम्पूर्ण नमस्कार, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। आज भने हामी 14औं पोखरा महोत्सव जाँदैछौँ। टक्क पारामा यसरी हाम्रो यो अमरसिंह चोकमा भएको 14औं पोखरा महोत्सव हेर्नका लागि हामी दुईटा दाजुभाइ महोत्सवतर्फ लाग्दैछौँ। टक्क पारामा यस्तै छ। हामी यसरी हेर्नु, यहाँ यस्तो भिड छ। आज शनिबारको दिन यस्तो छ। मान्छेको भिड भनेको कति छ भित्र गएर म देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। टक्क पारामा हामी चाहिँ यता पार्किङ स्थलतिर आइपुग्न लागेका छौँ। यसरी हामी अब टिकट काटेर भित्र प्रवेश गर्नेछौँ। देख्न सक्नुहुन्छ बाहिर यस्तो भिड छ भने भित्र कतिको भिड छ भन्ने अनुमान गर्न सकिन्छ। यहाँ सवारी साधन पनि थुप्रै छन्। यसरी हामी अब प्रवेश गर्न लागिसकेका छौँ। 14औं पोखरा महोत्सव ट्याक्क यसरी भित्र प्रवेश गरिसकेका छौँ। यस्तो छ, विभिन्न सामग्रीहरू प्रदर्शन गरी राखिएको छ। यहाँ किनमेलको लागि धमाधम भइरहेको छ। आफ्नो व्यापार व्यवसायको लागि पनि यहाँ सब आइटमहरू पनि राख्नुभएको छ। कपडा, खानेकुरा सबै सामानहरू यहाँ पाइन्छ। 14औं पोखरा महोत्सव 14औं पटक पनि यो पोखरामा भव्य रूपमा सम्पन्न गर्नका लागि हामी पनि आइपुगेका छौँ। आज भने विशेष हाम्रो गायक तथा नायक प्रकाश सब्जीज्यू पनि आगमन हुनेछ भन्ने आशाका साथ हामी पनि आइपुगेका छौँ। यसरी यहाँ भिडहरू देख्न सक्नुहुनेछ। टक्क पारामा यस्तै छ हाम्रो घुमघाम। आज चाहिँ 14औं पोखरा महोत्सव अमरसिंह चोकमा रहेको यो, तपाईँहरू पनि आउनुहोला समय मिलाएर। यो भने मान्छे यहाँ निसाध्यै छैन, यस्तो छ। आफूलाई चाहिएको सामग्रीहरू सुपथ मूल्यमा लान सक्नुहुनेछ। यस्तै छ। हामी पनि यहाँ महोत्सवतिर लागिरहेका छौँ। यहाँ विभिन्न खेलकुद पिङहरू पनि राखिएको छ। साना भाइ बहिनीहरूलाई विभिन्न मनोरञ्जनका लागि पनि ल्याउनु होला बिदाको समय पारेर। यस्तै छ।
तपाईँका गाडीहरू हराउलान्, तपाईँको नगद पैसा हराउला, लाएका गरगहनाहरू हराउला, आएको छ यही अनुरोध गर्न चाहन्छु। र यस्तै गरेर अहिलेको जमाना खराब हो, हेर्नुहोस् है, सिनेमा टिकटक चलाएको छ, फेसबुक चलाएको छ, एउटा कोठाको अर्को कोठा अथवा एउटै बेडमा भएका बुढाबुढी पनि फोनमा नबने जस्तो जमाना आइसक्यो। यो मोबाइलले, यो फेसबुकले, यो टिकटकले बिगार्नु बिगारिरहेको छ। अब हामी टिकटक र फेसबुक मात्रै चलाउने होइन, हामीले उही पोखरा भन्ने एप डाउनलोड गरेर म सबैलाई भन्न चाहन्छु, उही पोखरा यस्तो एप हो जहाँ हामीले यो पोखराको हरेक गतिविधिहरूलाई, हरेक घटनाहरूलाई तुरन्त हामीले खबर गर्न सक्छौँ र हामी त्यो घटनाबाट बच्न सक्छौँ। तपाईँको घरमा आगो लाग्यो भने उही पोखरा तपाईँले डाउनलोड गर्नुभएको छ भने त्यहाँबाट
लाने 550, सुरुवाल लाने 750, सेल सस्तो सेल 4300 लाने ल ज्याकेट लाने 650, थर्मोकोट लाने 550, सुरुवाल लाने।
तपाईँलाई डाउनलोड गरेर एप्लिकेसनमा यहाँ चाहियो एम्बुलेन्स चाहियो भन्नुभयो भने तुरन्त एम्बुलेन्स आउँछ। यस्तो डाउनलोड, यस्तो एप्लिकेसन आएको छ, यो डाउनलोड गर्नु होला। भोलिबाट यहाँ जुम पनि राख्नु छ र उक्त जुममा यदि यो एप्लिकेसन डाउनलोड गरेर तपाईँ अगाडि बढ्नुभयो भने उहाँले यति बेला सुरक्षित रूपले अवतरण गर्न सक्छौँ। हरेक हामीलाई आवश्यक डक्टर चाहियो भने, नर्स चाहियो भने, एम्बुलेन्स चाहियो भने, बस चाहियो भने, अनि कहाँ पढाउने स्कुल चाहियो भने सबै कुरा हामी यसमा गएर सर्च गर्न सक्छौँ, आफ्नो समस्या त्यहाँ राख्न सक्छौँ र हामीले तुरन्त समाधान पाउँछौँ। यही अनुरोध गर्दै जमाना फेरियो साथी, हेर्नुहोस् त कति जमाना कस्तो जमाना आएका, गाउँमा एक महिनासम्म कुरेर वडामा एउटा फोन यस्तो छोराको फोन आउँछ भन्दै पहाडमा बसेको।
अर्कै जमाना, एउटै खाना, घोडाघोडी एकातिर, व्रत रीति अर्को अर्कोतिर, विधि छोरो एकातिर, जमाना कहाँ। धेरै धेरै धन्यवाद सर। लोकप्रिय कलाकार, यसै गरी जोडगीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय महासचिव, कुशल कार्यक्रम सञ्चालक सोलेन्द्र पौडेलज्यूलाई धेरै धेरै धन्यवाद छ। एकचोटि यहाँहरूको पनि जोरदार ताली माग्छु। जोरदार तालीले हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न अनुरोध गर्दछु। आदरणीय सर, शान्ति कोइरालालाई मैले देखिरहेको छु। यहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद सर। र यहाँ अर्को सूचना पनि आइपुगेको छ। कन्याकुमारी आमाको सुनको बाला हराएको भन्ने सूचना आएको छ। गणेश अधिकारीले भर्खरै ल्याउनु भएको छ। अघि सोलेन्द्र पौडेलज्यूले भने जस्तै हाम्रो मनलाई ढाक्न सक्दैनौँ, जानेर गल्ती कसैले लगायत यहाँहरू हेर्न सक्नुहुन्छ। ओके, गीता राणा सर, जो मिडिया कोअर्डिनेटर प्रमुख हुनुहुन्छ, यहाँ लगायत सम्पूर्ण टिमलाई पनि मेरो हार्दिक सम्मान छ।
है त सबैले है त। मलाई इन्स्टाग्राममा आउनु पर्यो, घाँटी सुक्यो भनेर आउनु पर्यो है। कानमा झुम्कामा तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो। हिँड्छु पर पर हिँड स्कुटर, तिमीलाई कसले।
ल, भाइलाई पनि सम्मान छ, त्यतातिर गएर थप जानकारी लिन सक्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यसै रूपमा प्रकृति अधिकारी 10 वर्षको बच्चा हराउनु भएको छ। उहाँलाई पनि सचिवालय अथवा स्टेजसम्म ल्याइदिनको निम्ति कसैले भेट्नुभयो भने दिन चाहन्छु। हाम्रो गणेश अधिकारी सर हामी स्टेजमै हुनुहुन्छ। हाम्रो यहाँ गणेश सम्पूर्ण क्लबका साथीहरूलाई यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ। भोलि दिन 10 बजे हामी तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। तयारी चरणको पहिलो कार्यक्रम आदरणीय राजु विष्णु गुरुङले लिएर उपस्थित हुनुहुनेछ र युवाकालीन कार्यक्रममा पुनः म तपाईँहरूको माझमा जोडिनेछु। यहाँहरूलाई भोलि पनि आजभन्दा अझै बढी रमाइलो हुनेछ। भोलि समीक्षा अधिकारी यो स्टेज चढ्दै हुनुहुन्छ। पर्सि 5 गते यो स्टेजमा अर्जुन सापकोटा आउँदै हुनुहुन्छ। उहाँहरू सबै सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। हरेक दिन राष्ट्रिय स्तरका ख्याति प्राप्त कलाकारहरूको प्रस्तुति रहँदै जानेछ। यहाँहरूलाई हरेक दिन उल्लेखनीय।
केही बेरमै यही स्टेजमा तपाईँले लाइभ कन्सर्ट हेर्न सक्नुहुन्छ। आज हामीसँग सुन्तल ब्यान्ड, त्यस्तै अरू जस्तो ब्यान्ड आउनेछ। धन्यवाद। एउटा बच्चा हराएको सूचना छ। उहाँको नाम 10 वर्षको प्रकृति अधिकारी हराउनु भएको छ। यदि कसैले कहीँ देख्नु भएको छ भने सचिवालयमा।
यसरी हामी प्रकाश सोफुटको विभिन्न गीतहरू गाएको हेऱ्यौँ, नाचेको हेऱ्यौँ। यसरी १४औं पोखरा महोत्सव रमाइलो भव्य रूपमा सफल भइरहेको छ। यसरी हजुरहरू पनि आउनुहोला। यसरी हामी १४औं पोखरा महोत्सवको मनोरञ्जन लिएर हामी गेट बाहिर आइपुगेका छौँ। साँझ पनि परिसकेको छ, अब घर जानुपर्ने छ। १४औं पोखरा महोत्सव सभ्य र भव्य बनाउन सबैजना आउनुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ। हस्, धन्यवाद।